तपाईको सफलताको रहस्य तपाईको सोचमा लुकेको हुन्छ। जब तपाई सकारात्मक र चलाख ढङ्गले सोच्नुहुन्छ तब सफलता आफै तपाईको पछि आउनेछ भनेर नेपोलियन हिलले भनेका थिए। हो, आजको संसार यति होसियार छ जहाँ एक सिधा मानिसले यसको सामना गरेर सफलता प्राप्त गर्न निकै कठिन हुन्छ। एक चलाख व्यक्तिले नै हरेक क्षेत्रमा सफलता हासिल गरेका हुन्छन्। हामीलाई प्राय एक सिधा मानिस र चलाख मानिसबीच केही फरक छैन जस्तो लाग्छ, तर वास्तवमा यी दुई मानिसबीच एकदमै धेरै फरक हुन्छ। एक चलाख मानिसले सधैँ यस्तो निर्णय लिन्छन् जसले उनीहरूलाई कहिले पनि नोक्सान गर्दैन, तर एक सिधा मानिसले हरेक चिजमा आफ्नो नोक्सान गरेका हुन्छन्। यी सिधा सादा मानिसलाई अरू मानिसले उल्लु बनाएर उनीहरूको प्रयोग गर्ने र आफ्नो फाइदा मात्र निकाल्ने गर्छन्, जबकि एक चलाख मानिसले सधैँ आफ्नो जीवनदेखि सचेत भएका हुन्छन्। उनीहरू कहिले पनि अरूको जालमा फँसेका हुँदैनन्। चलाख मानिसहरू यति धेरै चलाख हुन्छन् कि दोस्रो मानिसले उनीहरूलाई कहिले पनि प्रयोग गर्न सक्दैनन्। यदि तपाईँ पनि सिधासादा हुनुहुन्छ र चलाख मानिस बन्न चाहनु भएको छ भने आजको यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा हामीले एक सिधासादा मानिसबाट एक चलाख मानिस बन्नको लागि 21वटा उपायको बारेमा बताउनेछौँ, जुन उपायलाई तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुभयो भने तपाईँ पनि एक चलाख व्यक्ति बन्न सक्नुहुन्छ र सफलता पनि तपाईँको पछि पछि आउनेछ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, मूर्ख जस्तै देखिनुहोस् र अरूलाई अन्यलमा पार्नुहोस्, यानि कि तपाईँ मूर्ख जस्तै देखिएर भित्रभित्रै चलाख बन्नुहोस्। तपाईँलाई थाहा छ, एकजना सिधा सरल इमान्दार मानिस र चलाख मानिसलाई हेर्दा केही ठुलो फरक हुँदैन। चलाख र इमान्दार मानिस दुवै एउटै देखिन्छन् र एउटै व्यवहार गर्ने गर्छन्। जस्तै इमान्दार मानिस हेर्दा त स्विट र इनोसेन्ट देखिन्छन्, त्यस्तै चलाख मानिस पनि हेर्दा त स्विट र इनोसेन्ट जस्तै देखिन्छन्, तर भित्रबाट उनीहरू चलाख र बुद्धिमान हुन्छन्। उनीहरूले कहिले पनि आफ्नो वास्तविक पर्सनालिटी मानिसको अगाडि आउन दिँदैनन्, किनकि मानिसले आफ्नो वास्तविक चित्र तब देखाउँछन् जब उनीहरूलाई तपाईँले केही पनि बिगार्न सक्नुहुन्न भन्ने कुरा थाहा हुन्छ। चलाख मानिसको पहिलो रुल नै यही हो। चलाख बन्नुहोस् तर कहिले पनि चलाख नदेखिनुहोस्, अर्थात् तपाईँ कहिलेकाहीँ मूर्ख जस्तै व्यवहार गर्नुहोस्, किनकि त्यति बेला मानिसले तपाईँलाई आफ्नो वास्तविक पहिचान देखाउँछन्। नम्बर 2, धेरै सुन्ने र कम बोल्ने गर्नुहोस्। चलाख मानिसहरू प्राय धेरै सुन्ने र कम बोल्ने गर्छन्। जब उनीहरू बोल्न खोज्छन् तब उनीहरूले बोल्नुभन्दा अगाडि 10 पटक सोचेका हुन्छन्। चलाख मानिसलाई कति बेला बोल्ने, कति बोल्ने, कति समयसम्म बोल्ने र कति समयसम्म मौन रहेर मानिसलाई अब्जर्भ गर्ने भन्ने कुरा थाहा हुन्छ। उनीहरूले ज्ञान प्राप्त गर्नको लागि बोल्नुभन्दा बढी सुन्ने कुरालाई महत्त्व दिन्छन्। यसो गर्नाले उनीहरूलाई अरूको विचार र अनुभव बुझेर आफ्नो कुरा राख्न सहज हुन्छ। यदि तपाईँ पनि चलाख बन्न चाहनुहुन्छ भने तपाईँको कम बोल्ने र धेरै सुन्ने बानीलाई अपनाउनु आवश्यक छ। जब तपाईँले अरूको कुरालाई सुन्नुहुन्छ तब तपाईँलाई अरूको बारेमा धेरै कुरा थाहा हुन्छ। तपाईँ बोल्दा तपाईँले केवल आफ्नो बारेमा अरूलाई भन्नुहुन्छ। तपाईँ धेरै बोल्दा आफ्नो कमी कमजोरीलाई पनि भन्न सक्ने सम्भावना पनि बढी हुन्छ। त्यसैले चलाख हुनको लागि कम बोल्नुहोस् र धेरै सुन्नुहोस्। चलाख मानिसले धेरै सुन्छन् र बोल्नु अघि धेरै पटक सोचेर बोल्छन्। चलाख व्यक्तिले अरूको कुरालाई ध्यानपूर्वक सुनेर त्यसबाट पर्याप्त मात्रामा ज्ञान लिएर आफू बोल्न पर्ने समयमा मात्र एकदमै कम बोल्छन्, जसले गर्दा उनीहरूको शब्दलाई प्रभावकारी र विश्वासयोग्य बनाएको हुन्छ। नम्बर 3, प्रश्न सोध्न नडराउनुहोस्। प्राय मानिसले प्रश्न सोद्धा आफू कमजोर भएको महसुस गरेर प्रश्न नै सोध्दैनन्, तर वास्तवमा जो मानिसले प्रश्न सोध्छ उनै चलाख बन्न सक्छ। प्रश्न सोध्नाले तपाईँले गहिरो ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। प्रश्न नसोध्ने व्यक्तिले कहिले पनि नयाँ विचार प्राप्त गर्न सक्दैन। यदि तपाईँ अरूभन्दा चलाख हुन चाहनुहुन्छ भने तपाईँ प्रश्न सोध्न डराउनुको सट्टा तपाईँले धेरैभन्दा धेरै प्रश्न सोध्नु आवश्यक छ। प्रश्न सोध्ने बानीले तपाईँलाई धेरै ज्ञान प्राप्त हुन्छ, जसले तपाईँलाई चलाख हुन मद्दत गर्छ। नम्बर 4, सधैँ नयाँ कुरा सिक्न तयार हुनुहोस्। चलाख मानिसहरू सधैँ नयाँ ज्ञान र अनुभवको लागि खुल्ला हुन्छन्। उनीहरूको जीवनमा सिक्ने प्रक्रिया कहिले पनि रोकिँदैन। उनीहरू सधैँ नयाँ ज्ञान सिक्न तत्पर भएका हुन्छन्। चलाख मानिसले हरेक दिन केही न केही नयाँ सिक्ने मौका हो भन्ने मानसिकता बनाएका हुन्छन्। हाम्रो जीवन एउटा ठुलो यात्रा हो र उनीहरूले प्रत्येक दिन केही नयाँ सिकेर यो यात्रालाई अझ अर्थपूर्ण बनाउँछु भनेर सोचेका हुन्छन्। चलाख मानिसहरू सिक्नको लागि जस्तो सुकै माध्यमको प्रयोग गर्न तयार हुन्छन्, चाहे त्यो किताब होस्, अनलाइन पाठ्यक्रम, सेमिनार वा अरूसँगको कुराकानी नै किन नहोस्। उनीहरूले सधैँ नयाँ कुरा सिक्न खोजेका हुन्छन्।
उनीहरूले सधैँ म अझै सिक्न सक्छु भन्ने मानसिकता बोकेर हरेक कुराको ज्ञान राखेका हुन्छन्। नम्बर 5, सही मानिसको सङ्गत गर्नुहोस्। चलाख मानिसले राम्रो साथी बनाउने कुरालाई महत्त्व दिएका हुन्छन्। चलाख मानिसले आफ्नो चारैतिर सकारात्मक र प्रेरणादायक साथीहरू भरेका हुन्छन्, जसले उनीहरूलाई नयाँ विचार, चुनौती र अवसर प्रदान गरेको हुन्छ। सही साथी बनाउनले जीवनका विभिन्न पक्षमा सही मार्गदर्शन गर्न र नयाँ विचार प्रस्तुत गर्न मद्दत पुर्याउँछ, जसले चलाख मानिसहरूको सोच र क्षमतालाई अझ प्रगति र विस्तार गरेको हुन्छ। चलाख मानिसले राम्रो साथी बनाउनको लागि आफ्नो नेटवर्कलाई सोचेर सम्झेर बनाएका हुन्छन्, जसले गर्दा उनीहरूको जीवनमा ठूलो सफलता र समृद्धि ल्याउन मद्दत गर्दछ। नम्बर 6, दृष्टिकोण फराकिलो बनाउनुहोस्। चलाख मानिसले आफ्नो सोचलाई सधैँ फराकिलो बनाएर राखेका हुन्छन्। उनीहरू कहिले पनि सानो घेराभित्र आफूलाई बाँधेर राख्न चाहँदैनन्। संसार परिवर्तनशील छ र परिवर्तनसँगै अघि बढ्न सक्नुपर्ने क्षमता नै साँचो चलाखी हो। चलाख मानिसको दृष्टि भविष्यमा हुन्छ। उनीहरूले कहिले पनि अवसरहरू खोज्दैनन्। उनीहरूले आफ्नो लागि अवसरहरू आफै सिर्जना गर्छन्। चलाख मानिसले फराकिलो सोचले मात्र नयाँ बाटोहरू खुल्न सक्छ भन्ने कुरालाई बुझेका हुन्छन्। चलाख मानिसले हरेक दिन नयाँ कुरा सिक्न, नयाँ अनुभव प्राप्त गर्न र फरक दृष्टिकोणबाट सोच्न तयार हुन्छन्। चलाख मानिसलाई फराकिलो दृष्टिकोण बिना ठुलो लक्ष्य हासिल गर्न सकिँदैन भन्ने कुरा पनि थाहा हुन्छ। त्यसैले चलाख मानिसहरू नयाँ किताब पढ्ने, विभिन्न संस्कृति बुझ्ने, नयाँ विचार खुलेर सोच्ने र निरन्तर आफ्नो सोच र ज्ञानलाई अपडेट गर्ने गर्छन्। उनीहरू परिवर्तनदेखि डराउनुको सट्टा परिवर्तनलाई नयाँ अवसरको रूपमा स्वीकार गर्छन्। त्यसैले यदि तपाईँ पनि चलाख बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो दृष्टिकोणलाई फराकिलो बनाउनुहोस्। नम्बर 7, गल्तीलाई सिकाइको अवसर मान्नुहोस्। गल्ती गर्नु भनेको एक कदम अगाडि बढ्नु हो। चलाख मानिसहरू कहिले पनि आफ्नो गल्तीलाई लुकाउँदैनन्। उनीहरूले आफ्नो गल्तीलाई एक अवसरको रूपमा स्वीकार गरेका हुन्छन्। चलाख मानिसहरूले गल्ती बिना सिकाइ सम्भव छैन भन्ने कुरा बुझ्दछन्। तर आजको समयमा मानिसले आफ्नो गल्तीलाई लाजको विषय बनाएका हुन्छन्। तर चलाख मानिसले आफ्नो गल्तीलाई आत्मसात गरेर अगाडि बढ्छन्। एक चलाख व्यक्तिले कहिले पनि आफ्नो गल्तीबाट भाग्नुको सट्टा उसले गल्तीबाट के सिक्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित गरेको हुन्छ। उनीहरूले गल्तीलाई एक पाठको रूपमा लिएका हुन्छन्। त्यसैले तपाईँले पनि आफ्नो प्रत्येक गल्तीलाई आफूलाई अझ राम्रो बनाउनको लागि प्रयोग गर्नुहोस्। नम्बर 8, समस्यालाई अवसरको रूपमा हेर्नुहोस्। चलाख मानिसले समस्यालाई एक अवसरको रूपमा हेरेका हुन्छन्। उनीहरूले जीवनका हरेक समस्यालाई एक चुनौतीको रूपमा लिन्छन् र त्यसको समाधान खोज्नको लागि सक्रिय कदम उठाउँछन्। जब अरू मानिसहरू समस्यामा अल्झिएर निराश हुन्छन्, तब चलाख मानिसहरू समस्या समाधानको एक नयाँ उपाय खोज्नमा जुट्दछन्। चलाख मानिसले प्रत्येक समस्याबाट एक नयाँ सोच, नयाँ दृष्टिकोणको विकास गरेका हुन्छन्। चलाख मानिसले समस्यालाई असफलताको रूपमा नभएर सफलता हासिल गर्नको लागि पथ प्रदर्शकको रूपमा हेर्दछन्। यदि तपाईँ पनि चलाख बन्न चाहनुहुन्छ भने तपाईँले पनि चलाख मानिसले जसरी आफ्नो जीवनका हरेक समस्यामा अवसर खोजेर त्यसलाई सकारात्मक रूपले उपयोग गरी आफ्नो जीवनलाई थप सफल र समृद्ध बनाउन सक्नुहुन्छ। नम्बर 9, स्मार्ट निर्णय लिन सिक्नुहोस्। चलाख मानिसले सधैँ स्मार्ट निर्णय लिन्छन्। उनीहरूले निर्णय लिँदा आफ्नो स्वार्थ र तत्कालीन फाइदालाई हेर्नुको सट्टा उनीहरूले दीर्घकालीन असर र परिणामलाई पनि ध्यानमा राख्दछन्। चलाख व्यक्तिले निर्णय लिँदा त्यसको सबै सकारात्मक र नकारात्मक पक्षको मूल्याङ्कन गरी निर्णय लिन्छन्। उनीहरूले निर्णय गर्दा सोच विचारमा गहिराई ल्याउँछन् र यसले भविष्यमा कस्तो प्रभाव पार्ने हो भन्ने कुरालाई पनि पूर्वानुमान गर्छन्। चलाख व्यक्तिले निर्णय गर्दा प्रत्येक अवसरको मूल्याङ्कन गरी सबै विकल्पको तुलनात्मक विश्लेषण गरी मात्र निर्णय गर्दछन्। चलाख व्यक्तिलाई थाहा हुन्छ कि एक स्मार्ट निर्णयले उनीहरूको जीवन बदल्न सक्छ। नम्बर 10, ओभर थिङ्कर हुनुहोस्। प्राय मानिसले ओभर थिङ्किङ भन्दा साथ नकारात्मक कुरा सोच्ने गर्छन्। उनीहरूले ओभर थिङ्किङलाई नराम्रो कुरा मानेर त्यसबाट टाढा भाग्छन्। एउटा सोझो मानिसले ओभर थिङ्किङलाई आफूबाट टाढा राख्छन्, तर एक चलाख मानिसले त्यो ओभर थिङ्किङलाई अपनाएर त्यसलाई उपयोग गरी आफ्नो समस्यालाई समाधान गरेका हुन्छन्। धेरै सोच्नु नराम्रो होइन, तर कुनै कारण बिना धेरै सोच्नु नराम्रो कुरा हो। एउटै चिजलाई पटक पटक सोच्नु र एउटै चिजलाई पटक पटक फरक फरक एङ्गलबाट सोच्ने यी दुवै सोचाइबीच आकाश जमिनको फरक छ। तपाईँले एउटा नर्मल सोझो मानिसले जसरी ओभर थिङ्किङलाई आफूबाट टाढा राख्नुको सट्टा एक चलाख व्यक्तिले जसरी त्यसको हरेक सम्भावनालाई बुझ्ने गर्नुहोस्। तपाईँले कुनै एउटा मात्र सकारात्मक पक्षलाई कहिले पनि ध्यान नदिनुहोस्। एउटै कामलाई एउटै दिशाबाट मात्र सोच्नुको सट्टा त्यसलाई फरक फरक एङ्गलबाट सोच्न थाल्नुहोस्। नम्बर 11, आफ्नो कमजोरी कसैलाई पनि नबताउनुहोस्। प्राय मानिसले अरूसँग कुरा गरेर आफ्नो कमी कमजोरीलाई अरू सामुन्ने बताउने गर्छन्, जसले गर्दा उनीहरू पछि समस्यामा पर्दछन्। तर चलाख व्यक्तिले कहिले पनि आफ्नो कमजोरीलाई कसैसँग पनि सेयर गर्दैनन्। चलाख व्यक्तिले आफ्नो कमजोरीलाई आफैले पहिचान गरी त्यसलाई सुधार्ने काम गर्छन्। चलाख व्यक्तिले आफ्नो कमजोरीलाई सुधार्नको लागि एकान्तमा काम गर्ने गर्छन्। चलाख व्यक्तिले आफ्नो समस्या अरूसँग सार्वजनिक गर्दा अरूले आफ्नो फाइदा उठाउनेछन् भन्ने कुरा थाहा हुन्छ। आफ्नो कमजोरी अरूलाई बताउँदा अरूले हामीलाई कमजोरीको स्थान र कमजोरपनको रूपमा हेर्न सक्छन् भन्ने कुरा चलाख मानिसले राम्रोसँग बुझेका हुन्छन्। त्यसैले यदि तपाईँ पनि चलाख व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो कमजोरी कसैसँग पनि सेयर नगर्नुहोस्। त्यसलाई सुधार्नको लागि निरन्तर अभ्यास गर्नुहोस्। त्यसलाई सुधार्नको लागि निरन्तर अभ्यास गर्नुहोस्। नम्बर 12, आफ्नो योजना गोप्य राख्नुहोस्। प्राय मानिसले आफ्नो योजना अरूलाई बताउने गर्छन्। खास गरी यदि ती योजनाहरू प्रारम्भिक चरणमा छन् भने अरूका विचार र सल्लाहले हाम्रो मानसिक अवस्थामा प्रभावित गर्न सक्छ। अरूको विचारले योजनामा शङ्का उत्पन्न गर्छ, जसले कार्यहरूको दिशा र लक्ष्यमा नकारात्मक असर पारेको हुन्छ। तर चलाख व्यक्तिले यसलाई राम्रोसँग बुझेका हुन्छन्। त्यसैले उनीहरूले आफ्नो योजनालाई अरूसँग नबताएर बाह्य दबाव र आलोचनाबाट मुक्त राख्न चाहन्छन्। चलाख व्यक्तिले आफ्नो योजना सबै सामुन्ने भन्दैनन् र आफ्नो योजनालाई गोप्य राखेर काम गर्नाले उनीहरूको आत्मविश्वास, मानसिक शान्ति र दीर्घकालीन सफलतालाई सुनिश्चित गर्दछ। चलाख व्यक्तिको लागि योजना केवल सोचको विषय मात्र नभएर कार्यान्वयन र परिणामको कुरा पनि हो र यो केवल आफ्नो सामर्थ्य र विश्वासको साथ कार्य गर्दा मात्र सफलता मिल्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। चलाख व्यक्तिको लागि योजना भनेको केवल विचार र कागजको कुरा होइन। यो एक कार्यप्रणाली हो जसलाई उनीहरूले जीवनमा सफलता र समृद्धि प्राप्त गर्नको लागि वास्तविकतामा परिणत गर्न चाहन्छन्। नम्बर 13, कठिन परिस्थितिमा पनि अनुकूल बन्नुहोस्। चलाख मानिसको दिमाग सधैँ जस्तो अवस्थामा पनि एकदमै छिटो चलेको हुन्छ। अवस्था चाहे जतिसुकै नराम्रो किन नहोस्, तर एक चलाख व्यक्ति हरेक अवस्थामा बाँच्न र अवस्थालाई सुधार गर्न राम्रोसँग जानेका हुन्छन्, किनकि चलाख व्यक्तिले आफूलाई जस्तोसुकै अवस्थाको पनि सामना गर्न सक्ने बनाएका हुन्छन्। अर्कोतर्फ जो व्यक्तिले आफूलाई धेरै इन्टेलिजेन्ट र स्मार्ट ठान्छन्, उनीहरू केही हदसम्म मात्र इन्टेलिजेन्ट हुन्छन्। उनीहरू आफ्नो ओभर कन्फिडेन्सको कारणले गर्दा इन्टेलिजेन्ट हुन सक्दैनन्। उदाहरणको लागि कुनै व्यक्ति किताबी किरा हुन सक्छन् जसले टेस्ट र परीक्षामा राम्रो नम्बर ल्याउँछन्, तर जब स्कुल र कलेज सकिन्छ तब उनीहरूले कुनै जबको लागि एप्लाई गर्न र कुनै पनि जबमा लामो समयसम्म टिक्न सक्दैनन्। मानिसले उनीहरूको सोझोपनको फाइदा उठाउँछन् र उनीहरूको प्रयोग गरेर आफूमाथि गएका हुन्छन्। यिनै मानिसहरू नै चलाख हुन्छन्। त्यसैले यदि तपाईँ पनि चलाख बन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कनुहोस् र नयाँ नयाँ कुराहरू सिक्न थाल्नुहोस्। जति तपाईँ सिक्नुहुन्छ त्यति नै तपाईँ चलाख बन्न सक्नुहुन्छ। नम्बर 14, समस्याको हल गर्नुहोस्। समस्या सबै मानिसको जीवनमा आउँछन् जान्छन्। केही मानिसहरू समस्या आउँदा आत्तिन्छन् त केही मानिसहरू समस्या आएर बलियो हुन्छन्। जो व्यक्तिले आफ्नो जीवनको समस्यालाई हल गरेर अगाडि बढ्छन् तिनीहरू नै चलाख व्यक्ति बन्न सक्छन्। चलाख हुनको लागि तपाईँले जीवनमा आउने समस्यालाई समयसँगै हल गर्दै जानुहोस्। कहिले समस्या ठुलो आउँछ त कहिले समस्या सानो आउँछ, तर यदि तपाईँ चलाख व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले हरेक समस्यालाई हल गर्नु आवश्यक हुन्छ। तपाईँले जति धेरै समस्यालाई हल गर्नुहुन्छ तपाईँ त्यति नै चलाख व्यक्ति बन्न सक्नुहुन्छ। नम्बर 15, समय र पैसालाई बचाउनुहोस्। चलाख बन्नको लागि तपाईँले पहिला आफ्नो समयलाई बचाउन थाल्नुहोस्, त्यसपछि आफ्नो पैसा बचाउनुहोस्। समय एक अनमोल चिज हो जसलाई न त कहिले अघि गर्न सकिन्छ न त पछि गर्न सकिन्छ। तपाईँले आफ्नो समयलाई कुनै पनि तरिकाले खर्च नगर्नुहोस्। त्यसपछि तपाईँले आफूलाई नचाहिएको वा अनावश्यक चिजलाई किनेर आफ्नो पैसा खर्च नगर्नुहोस्। पैसा सबै थोक त होइन, तर पैसाले नै एक राम्रो जीवन जिउनको लागि धेरै हदसम्म मद्दत गर्छ। चलाख मानिसले सधैँ आफ्नो समय र पैसालाई बचाउने गर्छन्। नम्बर 16, नाइ भन्न सिक्नुहोस्। तपाईँ कहिले पनि अरूको इसारामा नाच्नुको सट्टा चलाख तरिकाले उनीहरूलाई नाइ भन्न सिक्नुहोस्। तपाईँलाई अरूको हरेक काम गर्नु आवश्यक छैन। अरूको काम नगर्नलाई बहाना बनाउनुहोस्। यदि तपाईँले अरूको काम गर्न थाल्नुभयो भने तपाईँसँग आफ्नो काम गर्नको लागि समय हुँदैन। त्यसैले चलाख मानिस त्यही हुन्छन् जसले चलाख भएर अरूलाई नाइ भन्न सक्छन् र आफ्नो सम्पूर्ण इनर्जीलाई आफ्नो जीवनमा खर्च गर्छन्। तपाईँ जति मानिसको अघि पछि हिँड्नुहुन्छ त्यति नै उनीहरूको काम गर्नुपर्ने हुन्छ, जसले गर्दा उनीहरूले तपाईँलाई भ्यालु दिनको सट्टा तपाईँको फाइदा लिएर छोडिदिन्छन्। त्यसैले अरूलाई चलाख भएर नाइ भन्नुहोस्।
केही बहाना बनाउनुहोस्, जस्तै मेरो मिटिङ छ, जस्तै मैले पढ्नुपर्नेछ, जस्तै म बजार जानुपर्नेछ, त्यसैले तपाईँको काम गर्न सक्दिनँ भन्नुहोस्। हरेक मानिसले आफ्नो काम अरूले गरून् भन्ने चाहन्छन्। यदि तपाईँ आफ्नो कामलाई छोडेर अरूको काम गर्दै हिँड्नुभयो भने तपाईँको जीवनको बारेमा कसैले पनि सोच्दैनन्। यो तपाईँको आफ्नो जीवन हो, यसको बारेमा तपाईँले नै सोच्नु आवश्यक छ। त्यसैले तपाईँ चलाख बन्नुहोस् र अरूको काम गर्नुको सट्टा आफ्नो काम गर्नुहोस्। नम्बर 17, अरूको गतिविधिमाथि ध्यान दिनुहोस्। तपाईँले अरूको एक एक गतिविधिमा ध्यान दिनुहोस्। अरूको गतिविधिले तपाईँले आफ्नो बारेमा र अरूको बारेमा धेरै कुरा जान्न सक्नुहुन्छ। तपाईँले आफ्नो एक नजिकको साथीमाथि ध्यान राख्नुहोस्। तपाईँको कुनै काम वा कुराले अरू खुसी हुन्छन् वा तपाईँको कुनै काम कुराले अरू खुसी हुँदैनन् भन्ने कुरालाई पनि नोटिस गर्नुहोस्। यदि तपाईँको नजिकको साथी तपाईँलाई भविष्यमा अधिक फाइदा दिने कामको लागि खुसी छैन भने तपाईँले ती साथीबाट टाढा बस्नुहोस्। जब तपाईँले अरूसँग कुरा गर्नुहुन्छ तब तपाईँले त्यस समयमा अरूमाथि पनि ध्यान राख्नु आवश्यक छ। चलाख मानिसले आफ्नो वरपरका मानिसको हरेक चिजमा ध्यान दिन्छन्। नम्बर 18, फाइदा र नोक्सान दुवैलाई हेर्नुहोस्। चलाख मानिस त्यही हुन्छन् जसले आफ्नो काममा फाइदा र नोक्सान दुवैलाई छुट्याउन सक्छन्। कुनै पनि काम गर्नु अघि त्यस कामको फाइदा र नोक्सान जान्ने बानी चलाख मानिसको हुन्छन्। कुनै पनि काम गर्नु अघि त्यस कामको फाइदा र नोक्सान जान्ने बानी चलाख मानिसको हुन्छ। जब कुनै काम गर्नको लागि फाइदा धेरै र नोक्सान कम हुन्छ तब त्यो काम गर्न चलाख मानिसलाई मनपर्छ। आजबाट तपाईँले कुनै पनि काम गर्नु अघि त्यस कामको फाइदा र बेफाइदालाई जान्नुहोस्। यो सानो बानीले तपाईँलाई चलाख हुन मद्दत गर्छ। नम्बर 19, कसैलाई पनि पूर्ण रूपमा विश्वास नगर्नुहोस्। एक चलाख मानिस यति स्मार्ट हुन्छन् कि उनीहरूले आफ्नो जिन्दगी आफ्नो हातमा लिएका हुन्छन्। उनीहरूलाई आफ्नो जीवनको जिम्मेवारी आफैले लिनुपर्छ, किनकि अरू मानिसले कहिले पनि साथ दिँदैनन् भन्ने कुरा थाहा हुन्छ। त्यसैले उनीहरू कहिले पनि अरूको आशमा बस्दैनन्। उनीहरू कसैको विश्वासमा पनि पर्दैनन्, किनकि अरूको आश र विश्वासले सधैँ धोका दिन्छ भन्ने कुरा थाहा हुन्छ। उनीहरूले अरूलाई विश्वास गर्नुको सट्टा आफैलाई नै विश्वास गरेका हुन्छन्। तपाईँको कठिन परिस्थितिमा अरू मानिस आए पनि नआए पनि तपाईँसँग अरूको आश नगर्ने क्षमता हुनुपर्छ। यदि तपाईँ पनि चलाख बन्न चाहनुहुन्छ भने तपाईँले अरूलाई कहिले पनि आँखा बन्द गरेर विश्वास नगर्नुहोस्। तपाईँको आजको साथी भोलि तपाईँको शत्रु बन्न सक्छ। यहाँ कोही पनि तपाईँको आफ्नो हुँदैनन्। त्यसैले चलाख बन्नको लागि अरूलाई विश्वास गर्नुको सट्टा आफूलाई नै विश्वास गर्नुहोस्। नम्बर 20, सही समयमा सही कुरा गर्नुहोस्। बोल्न हामी सबैलाई आउँछ, तर कसरी बोल्ने, कोसँग के बोल्ने र कुन समयमा बोल्ने कला सबै व्यक्तिमा हुँदैन। तर चलाख मानिसले यो कुरालाई बुझेका हुन्छन्। उनीहरूलाई थाहा छ शब्द केवल ध्वनि नभएर एक शक्ति हो। शब्द एक यस्तो शक्ति हो जसले सम्बन्ध बनाउन पनि सक्छ र बिगार्न पनि सक्छ, वा तपाईँलाई प्रेरित पनि गर्न सक्छ र निराश पनि बनाउन सक्छ। चलाख मानिसले सही शब्द प्रयोग गरी आफ्नो शब्दलाई व्यक्त गर्न सही समयको प्रतीक्षा गरेका हुन्छन्। ठिक समयमा बोलेको एउटा शब्दले पुरै वातावरण परिवर्तन गर्न सक्छ भन्ने कुरा चलाख मानिसलाई थाहा हुन्छ। त्यसैले यदि तपाईँ पनि चलाख व्यक्ति जस्तै बन्न चाहनुहुन्छ भने तपाईँले धेरै बोल्नुको सट्टा सही समयमा सही शब्द बोल्ने प्रयास गर्नुहोस्। नम्बर 21, धैर्यवान बन्नुहोस्। प्राय मानिसहरू आवेगमा आएर निर्णय लिन्छन् र तत्काल फल प्राप्त गर्न चाहन्छन् र असफल हुन्छन्। साँचो सफलता एकैछिनमा प्राप्त हुँदैन। त्यसको लागि तपाईँलाई धैर्यता चाहिन्छ। चलाख मानिसले धैर्यताको महत्त्वलाई बुझेका हुन्छन्। चलाख मानिसको धैर्यताले उनीहरूलाई भावनात्मक नियन्त्रण, सही निर्णय र लामो समयको विजयी बनाउने क्षमता दिएको हुन्छ। जीवनको प्रत्येक सानो कदम र सही समयको पर्खाइले अन्ततः ठुलो उपलब्धि ल्याउँछ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। धैर्यताले उनीहरूलाई आफ्नो निर्णयमा परिपक्व बनाउँछ र अरूलाई पनि प्रभावित पारेको हुन्छ। यदि तपाईँ पनि जीवनमा अरूभन्दा फरक वा एक्स्ट्रा बन्न चाहनुहुन्छ भने तपाईँ पनि चलाख बन्नु आवश्यक छ। हो, चलाख मानिस यति शक्तिशाली हुन्छन् जसलाई एक सिधा सादा मानिसले कहिले पनि हराउन सक्दैन। उनीहरूलाई कसैले पनि आफ्नो जालमा पार्न सक्दैन। यदि तपाईँ पनि चलाख व्यक्ति बन्न चाहनुहुन्छ भने यो भिडियोमा बताएका उपायलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। हरेक कुरालाई आफ्नो नजरबाट हेर्नुभन्दा पनि अरूको नजरबाट पनि हेर्न थाल्नुहोस् र अरूलाई राम्रोसँग अवलोकन गर्नुहोस्। उनीहरूको मनको कुरा पढ्ने कोसिस गर्नुहोस् र चलाख व्यक्ति बन्नुहोस्। आशा छ यो भिडियोले तपाईँलाई चलाख व्यक्ति बन्नको लागि मद्दत गर्नेछ। साथीहरू, आजको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँलाई आजको यो प्रस्तुति राम्रो लाग्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र तपाईँ अझ पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।